Hello everyone, welcome to my vlog हैन। म चाहिँ फेरि आइपुगेँ तपाईहरुको माझ। मैले भ्लगिङ चाहिँ किन सुरु गर्न लागेको भन्ने कुरा चाहिँ म तपाईहरुसँग सेयर गर्छु है त। मेरो मनमा लागेको कुराहरू सेयर गर्छु। भ्लगिङ भन्ने चाहिँ मैले चाहिँ आजबाट मात्र सुरु गरेको होइन। म जापान 2016मा चाहिँ म जापान आइपुगेको थिएँ। त्यो बेलादेखि नै मैले भिडियो स्टार्टिङ बनाउनलाई सुरु गरिसकेको थिएँ कि होइन। भ्लगिङको लागि मैले कति भिडियोहरू बनाएको थिएँ होइन। अनि युट्युबमा पनि मैले हालेको थिएँ कि हाल्न चाहिँ होइन, तर फेरि भ्युजहरू नजाने, अलिकति नि भ्युजहरू नजाने, अनि म कस्तो आफै त्यो डिमोटिभेट हुन्थेँ कि होइन, डिसपोइन्टेड हुन्थेँ कि, डिमोटिभेट हुन्थेँ होइन। अनि कस्तो अब हुन्छ नि, मेरो त भिडियो राम्रो छैन कि क्या हो जस्तो लाग्थ्यो। अनि फेरि मैले डिलिट गरिदिन्थेँ कि होइन। मैले अकाउन्टहरू पनि कतिवटा बनाएर डिलिट गरिदिएछ कि होइन। भिडियोहरू पनि मोबाइलमा भएको भिडियोहरू पनि मैले कति धेरै डिलिट गरिदिएछ कि होइन। रियालाई थाहा छ त्यो कुराहरू अलिअलि होइन। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो अब स्टुडेन्ट लाइफ होइन। अब पढाइलाई पनि कन्टिन्यू दिनु पऱ्यो, काम पनि गर्नु पऱ्यो। त्यो भएपछि अब त्यतातिर ध्यानतिर खासै नजाने मन हुने, फेरि केही समय एक दुईवटा भिडियोहरू बनाउने र अलिकति भिडियोहरू बनाउने, एडिट गर्ने होइन। फेरि त्यसपछि चाहिँ नि के हुन्थ्यो होइन, मुड चेन्ज हुन्छ
रेगुलर बेसिसमा चाहिँ अब अपलोड गर्न पाइएन क्या, अब कहिले पनि त्यसो रेगुलर अब टाइम दिन पाएन।
अनि अपलोड गरेँ नि मैले फेरि डिलिट गरिदिनँ नि सबै। फेरि कतिवटा मैले भिडियोहरू हालेको थिएँ कि मलाई अझै पनि याद छ होइन। त्यो अकाउन्टको भिडियोहरू मैले डिलिट गरिदिएको थिएँ कि होइन। अनि त्यस्तै त्यस्तै भयो स्टुडेन्ट लाइफमा होइन। अब खासै राम्रोसँग कन्टिन्यू दिन सकिनँ। त्यसपछि के भएको थियो नि, फेरि एकचोटि त्यो कोरोना स्टार्टिङ भएको बेला चाहिँ लकडाउन भएको थियो नि, त्यो बेला पनि फेरि मैले कति भिडियोहरू बनाएको थिएँ कि होइन। यो ठाउँमा बनाएको भिडियोहरू मेरो कति छ कि होइन, सायद रियासँग पनि बनाएको भिडियोहरू थियो है, कति भिडियो थियो नि त रियासँग बनाएको, अनि उता हाम्रो आफन्तहरूसँग बनाएको भिडियोहरू पनि कति थियो होइन। अनि खै के भयो भयो मैले त है सबै डिलिट गरिदिएँ होइन। अझै अहिले चाहिँ कस्तो रिग्रेट फिल हुन्छ होइन। मैले सायद त्यो बेलादेखि नै स्टार्टिङ गराए भए होइन, अब अहिलेसम्म केही न केही मेरो भिडियो त्योमा म निखार हुन्थ्यो होला होइन। मैले अलिकति इम्प्रुभ, म सायद धेरै कुराहरू मैले सिकिसक्थेँ होला नि त होइन। अहिले आएर अब यसरी फेस गरेर बोल्नलाई पनि कति गाह्रो हुन्छ होइन। सायद त्यो बेलादेखि नै मैले सुरु गराए भए जे होस् जस्तो भए पनि अहिलेसम्म मैले आफूले आफूलाई केही न केही सेल्फ इम्प्रुभ भइसक्थ्यो होला होइन। तर ठिकै छ, केही पनि छैन होइन, अझै पनि केही बिग्रिएको छैन होइन, अझै पनि ढिलो भएको छैन होइन। अझै पनि मैले कन्टिन्यू दिन्छु भन्ने नै मनमा छ र सायद अब चाहिँ म दिन्छु नै होइन। म र रियासँगै भएर होइन हामी अगाडि बढ्छौँ भन्ने हामीमा चाहिँ एकदम ठुलो विश्वास छ होइन। अनि हुनु पऱ्यो होइन, सपोर्ट, साथ सपोर्ट हुनु पऱ्यो होइन।
हजुरको साथ चाहिँ अब
यसो अरू त्यस्तो केही पनि चाहिँदैन, यसो सल्लाह दिनु होइन, एडभाइस दिनुभयो भने पनि होइन मलाई धेरै ठुलो हेल्प हुन्छ। म चाहिँ अब भिडियो भन्ने बित्तिकै अब हरेक कुराहरूको अब मेरो मुड अनुसार चाहिँ म भिडियो बनाउँछु कि जस्तो लाग्छ कहिलेकाहीँ होइन। अब कुनै बेला फन्नी हुन मन लाग्छ अनि मलाई फन्नी भिडियो बनाउनु मन लाग्छ होइन। कुनै बेला स्याड भइरहेको हुन्छु होइन, त्यो बेला पनि मलाई त्यस्तै भिडियो बनाउनु मन लागिरहेको हुन्छ होइन। अनि यस आफ्नो लाइफको बारेमा अनि मैले के के भोगेँ होइन, मैले के के भयो, यस विदेश आएदेखिको चाहिँ धेरै कुराहरू सेयर गर्न मन छ बिस्तारै बिस्तारै, तर एकैचोटि त सक्दिनँ किनभने अब काम पनि छ होइन, कामलाई पनि के भन्छ नि कन्टिन्यू दिनु पऱ्यो। अब काम पनि नगरी हुँदैन। अब भ्लगिङ गर्छु मात्र भनेर पनि दिनरात टाइम दिन्छु भनेर भन्दा भन्दै पनि मैले दिन सक्दिनँ कि दिन पाउँदिनँ कि। अनि त्यो भएपछि चाहिँ तर अब चाहिँ मैले गरिनँ भने चाहिँ अब चाहिँ मलाई सायद भविष्यमा रिग्रेट हुन्छ कि जस्तो लाग्छ कि होइन। अझै पनि ढिलो केही पनि भएको छैन। अनि टिकटक पनि मैले खासै टिकटक सुरु गरेँ भनेको 2026बाट हो कि बस। त्यति सोच्नु कि म कतिसम्म पछि परेको मान्छे हो क्या। टिकटक चाहिँ एकचोटि चाहिँ कलेजमा हुँदाखेरि चाहिँ मेरो एउटा साथीले चाहिँ बनाएर उसको अकाउन्टमा चाहिँ त्यो मैले निहोङ्गो वाकारिमासेन भन्ने भिडियो बनाएको थिएँ नि, ऱ्याप हानेको थिएँ नि, त्यो चाहिँ त्यसले हालेको थियो कि त्यो बेला होइन। त्यसै चाहिँ मैले टिकटक भन्ने चाहिँ मेरो अकाउन्ट नै थिएन क्या। अनि टिकटक त मैले 2026बाट सुरु गरेँ भनेर सोच्नु न होइन। अनि त्यसपछि इन्स्टाग्रामहरूमा पनि भिडियो हाल्छु, अनि युट्युबमा पनि सानोतिनो भिडियोहरू बनाएर अब हाल्छु। तर सधैँ मैले मन त सधैँ बनाएर हाल्न हुन्छ, मन लाग्छ, तर अब त्यो के भन्छ नि, अब टाइमले नै भ्याउँदैन कि। अब भिडियो बनाएर मात्र हुँदैन, अब हल्का फुल्का एडिट पनि गर्नु परिहाल्यो। तर फन्नी भिडियोहरू चाहिँ हामीले दिनदिनै हाल्ने कोसिस गरिरहेका हुन्छौँ है। सर्ट भिडियो हुन्छ, त्यो चाहिँ हामीले दिनदिनै कोसिस गरिरहेका छौँ हाल्नलाई।
दुइटालाई ब्यालेन्स गरेर अब यसरी बाहिर गएको बेलामा यताउता अनि अब के भन्छ, कुनै कुनै कुराहरू अब हामीलाई भन्न मन लागेको
मन लागेको कुराहरू चाहिँ म सेयर गर्छु सधैँ। अब एउटै एउटै कन्टेन्टमा चाहिँ मैले अलिक सक्दिनँ कि जस्तो पनि लाग्छ क्या, त्यो रेगुलर दिन नै सक्दिनँ जस्तो लाग्छ क्या। अब कुनै बेला के गर्न मन लागिरहेको हुन्छ, कुनै बेला के गर्न मन लागिरहेको हुन्छ नि त। मुड एउटै हुँदैन नि त मान्छे भएपछि त। अनि त्यति भन्दै।
त्यस्तै हो, अब अर्को नेक्स्ट भिडियोमा भेट्ने कोसिस गर्दैछौँ। Bye bye.
यति भन्दै अहिलेको लागि चाहिँ म भिडियो यहीँ समाप्त गर्छु। हस् त, नमस्ते, बाई बाई।